एउटा प्रश्न सोध्छु, राज्यका प्रमुख तीन अङ्गहरू के के हुन्? यो अति नै सरल प्रश्न हो, तपाईहरू सबैजनालाई आउँछ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। नमस्ते सबैजनालाई, म सङ्गीता सुवेदी। आज राज्यका प्रमुख तीन अङ्गहरू मध्येको न्यायपालिकाको बारेमा विस्तृत जानकारी लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। तपाईहरू सबैलाई आजको यस भिडियोमा धेरै धेरै स्वागत छ। यस भिडियोमा तपाईहरूले नेपालको न्यायपालिकाको संरचना लगायत विशिष्टीकृत अदालत र अन्य अर्धन्यायिक निकायहरूको बारेमा, फर इक्जाम्पल नेपालको कोर्टको हायरार्की, अन्य स्पेसलाइज्ड कोर्टहरू के के छन् र अन्य के कस्ता निकायहरूले न्यायिक अधिकारको प्रयोग गरिरहेका छन् भन्ने सन्दर्भमा जानकारी पाउनुहुनेछ। संविधानको धारा 126 मा नेपालको न्यायिक अधिकार अदालत र न्यायिक निकायहरूले प्रयोग गर्नेछन्। नेपालको न्यायिक अधिकारलाई अदालत र न्यायिक निकायहरूले प्रयोग गर्नेछन् भनेर उल्लेख गरिएको छ। त्यसैगरी धारा 127 मा तीन तहका अदालतको पदसोपान हायरार्की दिएको छ, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत। त्यसैगरी धारा 128 मा सर्वोच्च अदालतलाई सबैभन्दा माथिल्लो अदालत र अन्य अदालत र अन्य न्यायिक र अर्धन्यायिक निकायहरू सबै सर्वोच्च अदालतको मातहतमा रहने र सर्वोच्च अदालतलाई ती निकायहरूको, ती अदालतहरूको अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने अधिकार रहने र तिनीहरूलाई निर्देशन दिन सक्ने भनेर उल्लेख गरिएको छ। अब सुरुमा नेपालको न्यायपालिकाको एउटा सर्ट संरचना, यो न्यायपालिकाको संरचना सम्बन्धी जुन चार्ट छ, अन्य इन्टरनेटहरूमा अथवा अन्य पुस्तकहरूमा पाइने चार्टहरूमध्ये मलाई सबैभन्दा राम्रो लाग्ने चार्ट यो हो, जसमा चाहिँ औपचारिक अदालत, स्पेसलाइज्ड अदालतहरू र अन्य अर्धन्यायिक निकायहरूको बारेमा चार्टको रूपमा प्रस्तुत गरिएको छ। अब सर्वोच्च अदालतको वर्णन अथवा विस्तृत जानकारीबाट म अगाडि बढ्न चाहन्छु। सर्वोच्च अदालत सुप्रिम कोर्ट, एपेक्स कोर्ट अथवा मातृ अदालत भनेर पनि यसलाई भन्ने गरिन्छ। यो सबैभन्दा माथिल्लो न्यायिक निकाय हो नेपालको सन्दर्भमा। नेपालमा एउटा सर्वोच्च अदालत छ जसमा प्रधान न्यायाधीशका अतिरिक्त 20 जना न्यायाधीशहरू हुने गर्दछन्। सर्वोच्च अदालतलाई उच्च अदालतका मुद्दाहरूलाई पुनरावेदन सुन्ने, त्यसै गरी मौलिक हकको प्रचलनको लागि रिट जारी गर्ने अधिकार हुन्छ। त्यसै गरी सर्वोच्च अदालतमा संवैधानिक इजलास भन्ने रहेको हुन्छ। यो संवैधानिक इजलासमा प्रधान न्यायाधीश र अन्य 4 जना न्यायाधीशहरू रहेका हुन्छन्, जसले सङ्घ र प्रदेश, प्रदेश र प्रदेश, प्रदेश र स्थानीय तहको बीचमा रहेको न्यायिक अधिकारको विवादलाई निरूपण गर्ने गर्दछ। त्यस्तै संवैधानिक इजलासले कुनै पनि मेम्बरको, चाहे त्यो प्रदेशको पार्लियामेन्टको होस् अथवा सङ्घीय पार्लियामेन्ट होस्, त्यसको मेम्बरको योग्यताको विषय निर्धारण गर्ने, त्यसलाई हेर्ने र निर्वाचनसँग सम्बन्धित रहेका विषयवस्तुहरूलाई हेर्ने गरी तीनवटा मैले भर्खरै भने त्यस्तो किसिमको अधिकार राख्दछ। सर्वोच्च अदालतलाई अभिलेख अदालत भनेर भन्दछौँ। सर्वोच्च अदालत, एपेक्स कोर्ट, मातृ कोर्ट, यो नेपालको सबैभन्दा माथिल्लो तहको अदालत। अब यसपछि उच्च अदालत। उच्च अदालत प्रत्येक प्रदेशमा एउटा, पहिला जुनलाई पुनरावेदन अदालत भनेर भनिन्थ्यो, अहिले त्यसलाई उच्च अदालत र न्याय निरूपणको सहजताको लागि 7वटा प्रदेश बाहेक तिनीहरूका इजलासहरू अन्य स्थानहरूमा पनि रहेका छन्। उच्च अदालतलाई जिल्ला अदालतको पुनरावेदन सुन्ने अधिकार हुन्छ। त्यसै गरी कानुनले उच्च अदालतको क्षेत्राधिकार भनेर व्याख्या गरेको मुद्दाहरू हेर्ने अधिकार हुन्छ। त्यसै गरी सर्वोच्च अदालतलाई जस्तै उच्च अदालतलाई पनि 5वटै किसिमका रिटहरू जारी गरी नागरिकहरूको मौलिक हक अधिकारलाई संरक्षण गर्ने अधिकार रहेको हुन्छ। 5वटा किसिमका रिटहरू मैले भन्दै गर्दाखेरि ती के के हुन् भन्ने खालको तपाईँलाई लाग्यो भने मेरो पछिल्ला भिडियोहरू हेर्न सक्नुहुन्छ, जसमा मैले रिट भनेको के हो, रिटका प्रकारहरू र सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतले के कस्ता किसिमका रिटहरू जारी गर्न सक्दछ र के कस्तो अवस्थामा गर्छ भनेर विस्तृत रूपमा वर्णन गरेको छु। सर्वोच्च अदालतको क्षेत्राधिकार धारा 133 मा रहेको छ भने उच्च अदालतको क्षेत्राधिकार, त्यसको जुरिडिक्सन धारा 144 मा वर्णन गरिएको छ। अब जाउँ जिल्ला अदालततर्फ। प्रत्येक जिल्लामा एउटा जिल्ला अदालत रहनेछ भनेर संविधानमै लेखिएको छ।
यस अनुसार हामीले हेर्ने हो भने नेपालमा 77वटा जिल्ला अदालतहरू रहेका छन्। ती जिल्ला अदालतहरूलाई सुरु मुद्दा हेर्ने, देवानी फौजदारी प्रकृतिका सुरु मुद्दा हेर्ने, रिटको हकमा बन्दी प्रत्यक्षीकरण हेर्ने, त्यस्तै गरी निषेधाज्ञा निवेदन हेर्ने अधिकार रहेको हुन्छ। साथै जिल्ला अदालतलाई स्थानीय न्यायिक समितिका मुद्दाहरू अनि त्यस्तै गरी अन्य अर्धन्यायिक निकायका मुद्दाहरू उप पुनरावेदन सुन्ने पनि अधिकार हुन्छ। यसको आफ्नो ओरिजिनल जुरिडिक्सन र एपिलेट जुरिडिक्सन जिल्ला अदालतलाई पनि हुने गरेको हुन्छ। अब यति भनिसकेपछि यी त तीन तहका अदालतहरू जुन हामीले औपचारिक रूपमा फर्मल कोर्ट्स भनेर भन्छौँ त्यो सम्बन्धी भयो। अब संविधानको धारा 152लाई एकपटक हेरौँ त, त्यहाँ के लेखिएको छ भने यी अदालतहरू बाहेक, यी अदालत भन्नाले उच्च अदालत, सर्वोच्च अदालत र जिल्ला अदालतहरू, यी अदालतहरू बाहेक विशेष प्रकृतिका न्याय सम्पादनको लागि विशेष किसिमका अदालतहरू, विशिष्टीकृत अदालतहरू र न्यायिक निकायहरू स्थापना गर्न अथवा गठन गर्न सकिनेछ भनेर त्यसमा भनिएको छ। र ती स्पेसलाइज्ड कोर्ट्सहरू अथवा विशिष्टीकृत अदालतहरूले विशेष प्रकृतिका मुद्दाहरू हेर्ने गर्दछन्। जस्तै उदाहरणको लागि विशेष अदालतले भ्रष्टाचार सम्बन्धी मुद्दाहरूलाई हेर्ने गर्दछ भने प्रशासनिक अदालतले प्रशासनिक विषयवस्तुका सँग सम्बन्धित विवादहरूलाई निरूपण गर्ने गर्दछ। अहिले रिसेन्टली हामीले उपभोक्ता अदालतको स्थापना गरेका छौँ, त्यस्तै बाल अदालत पनि सञ्चालनमा आएको छ। यिनीहरूले त्यही प्रकृतिका मुद्दाहरू हेर्ने गर्दछन्। अनि त्यस्तै गरी अर्धन्यायिक निकायहरू पनि विभिन्न किसिमका प्रशासनिक कार्यालयहरूले, जस्तै हामी सिडिओ कार्यालय, वन कार्यालय, मालपोत कार्यालयहरूले केही हदसम्मका न्यायिक अधिकारहरू प्राप्त गरेका हुन्छन् र उनीहरू मार्फत पनि न्याय निरूपण हुने गर्दछ। साथै अहिलेको संविधानले स्थानीय तहको सबलीकरणको लागि स्थानीय तहलाई व्यवस्थापकीय र कार्यपालकीय अधिकार त दिएको छ नै, यसका अलावा पनि न्यायिक अधिकार पनि दिएको छ र त्यहाँ एउटा न्यायिक समिति रहने गरेको हुन्छ प्रत्येक स्थानीय तहहरूमा र त्यो न्यायिक समितिहरूले पनि कानुनले दिएका अधिकारहरूभित्र रहेर न्याय सम्पादन गर्ने गर्दछन् र यसको एपिलेट, यसको पुनरावेदन मैले अघि नै भनिसकेँ, जिल्ला अदालतमा लाग्ने गर्दछ। यसरी नेपालको न्यायपालिकाको संरचना यस प्रकारले रहेको छ। नेपालका अदालत र अन्य न्यायिक निकाय, अर्धन्यायिक निकायहरूले र विशिष्टीकृत अदालतहरूले विभिन्न किसिमका विवादहरू सेटल गर्ने, प्रत्येक नागरिकलाई न्याय दिने, न्याय सम्पादन गर्ने, न्याय निरूपण गर्ने र रहेका विवाद र जटिलताहरूलाई सेटल गर्ने कामहरू गरिरहेको छ। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? एकदमै महत्त्वपूर्ण अङ्गको सँग सम्बन्धित रहेर तपाईहरूको जानकारी एउटा पकड रहोस् भन्ने मेरो उद्देश्य रहेको थियो। म यो उद्देश्यमा कति सफल भएँ तपाईहरूले कमेन्ट, लाइक र सब्सक्राइब गर्नुहोला। तपाईहरूले दिनुभएको मायाप्रति म धेरै नै आभारी र कृतज्ञ छु। अर्को भिडियोमा फेरि भेट्नेछु यस्तै जानकारीमूलक सामग्री लिएर। तबसम्मको लागि नमस्ते, बाई बाई।